नमस्ते, आज हामी हाम्रो पृथ्वीलाई बुझ्न मद्दत गर्ने दुईवटा एकदमै महत्त्वपूर्ण तर अदृश्य रेखाहरूको बारेमा कुरा गर्दैछौँ। ल, सुरु गरौँ है त। आखिर यी रेखाहरू चाहियो नै किन त? यो बुझ्नको लागि एउटा सानो तर महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरौँ न। सोच्नुहोस् त, पृथ्वी जस्तो यति ठूलो गोलामा कुनै एउटा सानो ठाउँ ठ्याक्क यहीँ छ भनेर कसरी पत्ता लगाउने होला? हो, यही प्रश्नको उत्तर खोज्ने क्रममा जन्मिएको हो हाम्रो पहिलो सन्दर्भ रेखा, अर्थात् भूमध्य रेखाको अवधारणा। संसारको कुनै पनि ठाउँको ठेगाना बनाउनु छ भने सबैभन्दा पहिलो काम के गर्नु पर्यो? हो, संसारलाई ठ्याक्क दुई भागमा बाँड्नु पर्यो। हो, यही हो भूमध्यरेखा। यो एउटा यस्तो काल्पनिक रेखा हो जुन पृथ्वीको ठ्याक्कै बीचबाट पूर्व-पश्चिम दिशामा खिचिएको छ। यसले हाम्रो ग्रहलाई दुई बराबर आधा आधा भागमा बाँड्छ। यो नै हाम्रो मुख्य तेर्सो सन्दर्भ रेखा हो। अनि अक्षांशको गणना पनि यहीँबाट सुरु हुन्छ। त्यसैले त भूमध्य रेखालाई 0 डिग्री अक्षांश भनेर चिनिन्छ। अब भूमध्य रेखाका केही मुख्य विशेषताहरू के के हुन् त हेरौँ है। पहिलो त यसले पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्ध गरी दुई भागमा बाँड्छ। यो सबैभन्दा लामो अक्षांश रेखा पनि हो। यहाँ सूर्यको किरण सबैभन्दा सिधा पर्ने भएकोले यो क्षेत्रमा एकदमै गर्मी हुन्छ। अनि अर्को कुरा, यही क्षेत्रमा समुद्री धारहरू पनि पूर्वबाट पश्चिमतर्फ बग्छन्। एउटा रमाइलो तथ्य के छ भने हाम्रो पृथ्वी ठ्याक्कै गोलो छैन, अलिकति चेप्टो छ। यही कारणले भूमध्य रेखामा गुरुत्वाकर्षण अलि कम हुन्छ, तर ध्रुवहरूमा जाँदा चाहिँ यो अलि बढी शक्तिशाली हुन्छ। सूर्यको प्रकाश सीधा पर्छ भन्ने यही एउटा सामान्य तथ्यले नै भूमध्यरेखीय क्षेत्रमा किन सधैँ गर्मी हुन्छ भन्ने कुरालाई प्रष्ट पार्छ र यसले ग्रहको मुख्य जलवायु क्षेत्रहरू छुट्याउन पनि मद्दत गर्छ। अब यो अदृश्य रेखाको यताउता एउटा अचम्मको भौतिक घटना हुन्छ। उत्तरी गोलार्धमा पानी बग्दा घडीको सुईको उल्टो दिशामा अर्थात् एन्टी क्लकवाइज घुम्छ, तर दक्षिणी गोलार्धमा भने ठ्याक्कै उल्टो, घडीको सुईको दिशामा यानि कि क्लकवाइज बग्छ। सुन्दा पनि अनौठो लाग्छ है। समग्रमा 180वटा मुख्य अक्षांश रेखाहरू छन्। भूमध्य रेखाको उत्तरतिर 90वटा र दक्षिणतिर पनि 90वटा। ल, उत्तर दक्षिण त छुट्याइयो, तर पूर्व र पश्चिम कसरी नाप्ने त? हो, त्यसकै लागि चाहियो अर्को रेखा, जसलाई भनिन्छ प्रधानमध्याह्न रेखा। प्रधानमध्याह्न रेखा भनेको उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवसम्म खिचिएको एउटा काल्पनिक ठाडो रेखा हो। यसलाई 0 डिग्री देशान्तर मानिन्छ। यसलाई भूमध्य रेखाको ठाडो जोडी भन्दा पनि हुन्छ। प्रधानमध्याह्न रेखाको सबैभन्दा महत्त्वपूर्ण काम के हो भने यसले संसारभरिको समयलाई एउटा सिस्टममा ल्याउँछ। सजिलो भाषामा भन्दा यो रेखाभन्दा पूर्वतिरको समय छिटो हुन्छ अनि पश्चिमतिरको समय चाहिँ ढिलो हुन्छ। अब हेरौँ, यी दुईवटा रेखाहरू मिलेर पृथ्वीको कुनै पनि ठाउँ पत्ता लगाउने प्रणाली कसरी बन्छ। हो, यिनै दुई रेखाहरू, तेर्सो भूमध्यरेखा र ठाडो प्रधानमध्याह्न रेखा मिलेर एउटा विश्वव्यापी जाली अर्थात् ग्रिड बनाउँछन्। यही ग्रिडले नै हामीलाई पृथ्वीको कुनै पनि कुनाको सटिक ठेगाना दिन्छ। त्यसो भए यी सबै कुराबाट हामीले के बुझ्यौं त? दुईवटा सामान्य काल्पनिक रेखाहरू, तर यिनले हाम्रो ग्रहको हरेक सानोभन्दा सानो बिन्दुलाई एउटा छुट्टै विशेष ठेगाना दिन्छन्। यति विशाल र जटिल संसारमा व्यवस्था ल्याउन सक्नु नै यी अवधारणाहरूको वास्तविक शक्ति हो। एकछिनलाई कल्पना गरौँ त, यदि यी काल्पनिक रेखाहरू हुँदै नभएको भए हाम्रो संसार कस्तो हुन्थ्यो होला? यही एउटा प्रश्नले नै आजको आधुनिक नेभिगेसन।